नाति नाता नाना प्रकारहरू दुखी छ, मण्डली दुखी छ। प्रभु, तपाईँले सहायता दिनुहोस्। प्रार्थना छ। स्तुति गायन र थोरै वचन तपाईँ सन्देश सुन्नु चाहन्छन्। तपाईँले तयारी गरी भर्खर फेरि सेवामा तपाईँले आशिष दिनुहोस्। भाइ बहिनीहरूलाई जति प्रकारले ठाउँ तयारी गर्दैछ, गर्मीको समयमा सबै चोटपटकबाट तपाईँले बचाइदिनुहोस्। बिन्ती प्रार्थना छ। कोही यो वरिपरि भएका जिल्ला कसैले सुन्नु सक्नु भएन होला, जति कोही आउँदैछन्, तपाईँले चाहनु ल्याउनुहोस् र येशू सेवा सबै तपाईँ प्रभु जिम्मा दिन्छ। प्रभु, तपाईँको उपस्थिति दिनुहोस्। हरेक प्रकारको यो दुष्ट अन्धकारको शक्ति तपाईँको सामर्थ्यमा पर्छ। प्रभु, ठाडो विषय तपाईँको ती दाजुभाइ त्यो सब सेवालाई तपाईँको हातमा दिनु बिन्ती प्रार्थना प्रभु येशू मसीहको नाममा चढाउँछु। स्वर्गीय पिता, सुन्नुहोस्, ग्रहण गर्नुहोस्।
आमेन। ल, सबैलाई जय मसीह। जतिजना उपस्थित हुनुभयो र विशेष हाम्रो यहाँ आपा, मेरो ससुरा, उहाँको नागरिकताको नाम चाहिँ सानुमान तामाङ अनि बोलाउने नाम चाहिँ फुर्बा सिंह तामाङ हो। उहाँको जन्म आजभन्दा 61 वर्ष अगाडि सिन्धुपाल्चोकमा भएको हो। र उहाँको आपा, उहाँको बाबा सिंहवीर तामाङ अनि आमाको नाम चाहिँ पातली डोल्मो। उहाँ चाहिँ माइला छोरा हुनुहुन्छ, तीन भाइ अनि दुई बहिनी होला, तीन बहिनी होला। र जेठी दिदी काठमाडौँमा हुनुहुन्छ, जेठो दाजु संसार छोडेर गइसक्नुभयो, कान्छा भाइ इन्डियामा हुनुहुन्छ, कान्छी बहिनी अमेरिकामा हुनुहुन्छ। र उहाँ चाहिँ उहाँको बाबाले बालकैमा उहाँलाई चाहिँ इन्डिया लानुभयो। अनि इन्डियामै उहाँको बाल्यकाल यसरी उहाँको बित्यो, जवान उमेर पनि उतै बित्यो। र उहाँले इन्डियाको पनि, इन्डिया र भुटानको बोर्डरको छेउमा उहाँहरूको घर, गाउँ, अनि ती वारिपारि भुटानको गाउँ। अनि उहाँले विवाह चाहिँ भुटानबाट मागी बिहा गर्नुभयो मेरो सासु आमालाई। अनि जस उहाँको वैवाहिक जीवनद्वारा छजना नानीहरू, तीन छोरा, तीन छोरी, र उहाँको माइली छोरी चाहिँ मेरो पत्नी। र उहाँले प्रभु येशू मसीहलाई चिन्नुभएको थिएन, जान्नुभएको थिएन। मेरो श्रीमतीको मावली बोजूले चाहिँ सुरुमा प्रभु पाउनुभयो भुटानमा। अनि त्यसपछि मेरो सासु आमाले पाउनुभयो। अनि मेरो श्रीमती, मेरो जेठी सासु, मेरो जेठान, सालाहरू सबै परिवारले। र अन्तमा उहाँले पनि प्रभु येशू मसीहलाई मुक्तिदाता भनिकन उहाँले ग्रहण गर्नुभयो। यद्यपि उहाँले प्रभुलाई त्यो गहिराइमा गएर उहाँले चिन्नु भएन, तर म क्रिस्चियन हो, अब म संसारको रीतिरिवाज धर्म कर्म गर्नु हुँदैन भन्ने कुरो उहाँलाई थाहा थियो र उहाँले कहिले पनि त्यो गर्नुभएको हामीलाई थाहा छैन। जहिले पनि म क्रिस्चियन हो त्यो भन्नुहुन्थ्यो। अब बाइबल पढ्नु, प्रार्थना गर्नु, भक्तिको जीवन चाहिँ उहाँमा कमी नै थियो, तर पनि म क्रिस्चियन हो भनेर उहाँले भन्नुहुन्थ्यो र उहाँले प्रभुलाई ग्रहण गर्नुभयो। जब हामीले प्रभुलाई, येशूलाई मुक्तिदाता भनेर हामी ग्रहण गर्छौँ, तब प्रभुसँग हाम्रो मगनी भएको हुन्छ। हामी सबैलाई थाहा छ, होइन? प्रभुसँग हाम्रो के भएको हुन्छ? मगनी भएको हुन्छ। अनि यहुदी परम्परा अनुसार चाहिँ केटी माग्न जाँदाखेरि, केटाले मगनी गर्दाखेरि एक गिलास दाखरस दिन्छ त्यो दुलहीलाई, हुनेवाला दुलहीलाई, मगनी गर्ने दुलहीलाई। अनि त्यो दुलहीले चाहिँ त्यो दुलहाले अथवा केटाले दिएको दाखरस पियो भने चाहिँ त्यो करार गरेको ठहरिन्छ। ल, मैले यो स्वीकार गरेँ, म तिम्रो मगनी तिमीसँग गर्न चाहन्छु, म तिम्रो हुनेवाला पत्नी हो भनेर त्यो चाहिँ करार गरेको चाहनुहुन्छ, त्यो चाहिँ करार गरेको हो, होइन? जब हामीले प्रभु येशू मसीहलाई विश्वास गऱ्यौँ, प्रभुले पनि निस्तार चाड मनाउँदै गर्दाखेरि है, त्यो प्याला दिनुभएको छ, ल्याऊ पिउ, यो चाहिँ नयाँ करारको, यो रगतमा भएको नयाँ बाचा हो भनेर उहाँले भन्नुभएको छ। मत्ती 26 अध्यायमा यो कुरो लेखेको छ। समय बचाउनको लागि म पढ्दैछु।
मत्ती 26 अध्यायको कति पद पढ्ने? 27 पद। अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पिऊ, किनभने यो नयाँ बाचाको मेरो रगत हो। यहाँ चाहिँ बाचा भनेको छ, वास्तवमा त्यो चाहिँ के हो? करार हो है। हामी नयाँ करारमा छौँ, नयाँ करार नयाँ करार भन्छौँ नि। नयाँ करार चाहिँ प्रभु येशूले मण्डलीसँग गर्नुभएको छ। जो कोहीले प्रभु येशूलाई विश्वास गर्छ, मुक्तिदाता भनेर स्वीकार गर्छ, ऊ चाहिँ प्रभुको करारमा बाँधिएको हुन्छ। त्यसलाई चाहिँ नयाँ करार भन्छ। अनि त्यो करार भनेको चाहिँ कस्तो हो? यर्मिया पनि लेखेको छ, हिब्रूको पुस्तक 10 अध्यायमा लेखिएको छ है। त्यो करार भनेको चाहिँ कस्तो हो भने आउनुहोस् त, हिब्रूको पुस्तक 10 अध्यायको 16 पद। एकैछिनमा फोन उठाइहाल्छ नि।
हजुर, आउनुहोस् न तल लालबस्तीको जो नाइन चर्चमा। ए ल आउनुहोस् न, यो चर्चभित्र आउनुहोस् न, हामी यहाँ चर्चमा उठाउँदैछौँ लास।
हजुर दिदी। है। अब यहाँ यस्तो लेखिएको छ 16 पद, जुन बाचा म ती दिनहरूमा तिमीहरूसित बाँध्दैछु त्यो यही हो, प्रभु भन्नु धनी र दोकाने बिच करार हुन्छ क्या, भाडा कसरी तिर्ने, कुन कुन महिनामा कति कति वर्षमा बढाउँदै जाने, बिजुली बत्तीको के गर्ने, सरसफाइ आदि इत्यादि करार गरिएको हुन्छ। त्यस्तै परमेश्वरले पनि प्रभु येशूलाई ग्रहण गर्नेसँग के यस्तो खालको करार गर्नुभएको छ, तिम्रो अपराध म कहिले सम्झना गर्ने छैन, अब तिमीलाई मैले क्षमा दिएँ। र यो करार प्रभुले कहिले पनि भङ्ग गर्नुहुन्न। करार चाहिँ दुई पक्ष हुन्छ, एउटा प्रभु पक्ष, प्रभु कहिले पनि भङ्ग गर्नुहुन्न, अर्को मानिस। र हामीले करार भङ्ग गर्यो भने होइन, रोमीको पुस्तक 10 अध्यायमा यो कुरो लेखिएको छ है। रोमीको पुस्तक 10 अध्यायमा यो कुरो लेखेको छ। सरी 10 अध्याय भने होइन, मैले 1 अध्यायमा होला। रोमीको पुस्तक 1 अध्यायको 31 पद, समझ नभएकाहरू करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू, मेल गर्न नचाहनेहरू, दया नभएकाहरू, यस्ता यस्ता काम गर्नेहरू मृत्युदण्ड पाउनको लायक हो। प्रभुसँग करार गरेर पनि फेरि करार भङ्ग गर्यो, पछि फर्क्यो, त्यसलाई बाइबलमा भन्छ पछि फर्क्यो क्या। यदि कोही पछि हट्छ भने म त्योसँग खुसी हुन्न। र मेरो ससुरा आपा कहिले पनि पछि हट्नु भएन, यद्यपि उहाँमा दुर्बलताहरू थियो, त्यो करारमा चाहिँ रहिरहनु भयो। म क्रिस्चियन हो, प्रभु हो भन्ने कुरो उहाँले अरूलाई पनि गवाई दिनुहुन्थ्यो है। त्यस कारणले उहाँ चाहिँ त्यो करारमा अडिग हुनुभएको छ है। अनि त्यो करार भङ्ग चाहिँ यस कारणले कति मान्छेले मुक्ति गुमाउँछ गुमाउँदैन भन्ने कुरो चाहिँ विवाद छ। तर जबसम्म यो कान्छीले बस्छ, जबसम्म मान्छेले त्यो करार छ नि, करारमा अडिग रहिरह्यो भने कहिले पनि मुक्ति गुमाउँदैन। हिब्रूको पुस्तकमा यो कुरो लेखेको छ है। आउनुहोस् त, त्यो करार चाहिँ भङ्ग गर्नु हुँदैन। 10 अध्याय म पढ्दैछु 29 पद, तिमीहरूले विचार गर, त्यो मानिस झन् कति कडा दण्डको योग्य ठहरिनेछ जसले परमेश्वरको पुत्रलाई पाउमुनि कुल्चेको छ, बाचाको रगतलाई जसद्वारा ऊ पवित्र पारेको थियो अपवित्र ठानेको छ, अनुग्रहको आत्मालाई अपमान ठानेको छ। यदि प्रभुलाई नै त्याग्यो, मुखले स्वीकार, पहिले त्यही मुखले स्वीकार गर्थ्यो, पछि त्यागिदियो, करारलाई उसले भङ्ग गर्यो, परमेश्वरको पुत्रलाई पाउमुनि कुल्च्यो भने अब करार भङ्ग भएको हुन्छ। त्यस्तो अवस्थामा उसले मुक्ति गुमाउँछ है। तर त्यो करारमा अडिग रहिरह्यो भने उसले कहिले पनि मुक्ति गुमाउँदैन। र मेरो ससुर आपाले त्यो करारमा अडिग हुनुहुन्थ्यो, म यो कन्फर्म भन्छु है। अनि उहाँ चाहिँ यो कलेजोको बिमारी हुनुहुन्थ्यो, त्यही बिमारीले उहाँ बित्नुभयो। त्योभन्दा अगाडि काठमाडौँको एउटा हस्पिटलमा हामीले राखेको थियौँ, यसो त्यहाँ सघाउनु पर्ने, बस्नुपर्ने, त्यहाँ बिहान बेलुका सेवा पनि हुन्छ, क्रिस्चियन हस्पिटल। अनि त्यहाँ क्रिस्चियन हस्पिटलमा उहाँले सेवा पनि गर्नुभयो, बाइबल पनि पढ्नुभयो। अनि भेटिहाल्ने पैसा भन्नुहुन्थ्यो, भेटिहाल्ने पैसा पनि हामीले दिलायौँ। अनि उहाँ शरीरमा पनि हिष्टपुष्ट हुनुभयो है। तर भान्जाको घरमा जानुभएछ, अनि भान्जा घरमा गएपछि उहाँ त्यतै बित्नुभयो। अब परमेश्वरले दिनुभएको आयु उमेर दान त्यति नै थियो। त्यसरी हामीले चित्त बुझाउनुपर्छ है। अब जतिजना तपाईँहरू आइदिनु भयो, माटोको शरीर हामी माटो मिलाउँछौँ, उहाँको आत्मालाई परमेश्वरले ग्रहण गरिसक्नु भएको छ। किनभने वचनद्वारा हामीले हेऱ्यौँ, हाम्रो आपा चाहिँ परमेश्वर प्रभुको करारमा अडिग हुनुहुन्थ्यो है। अब समय पनि भयो, यतिमै राखौँ होला। अब पर पनि छोटो सेवा हुन्छ। तपाईँहरू जति छौँ हामी यहाँ बसको प्रबन्ध छ, बस उहीँ जङ्गलसम्म जान्छ अनि फेरि यहाँ गच्यासम्म ल्याइदिन्छ तपाईँहरूलाई है। हुन्छ, हामी यतिमै राखौँ। अब सानो प्रार्थना हामी गर्छौँ।
प्रभुले उठाउनु भएको कारणद्वारा र यसरी नै आजको आज उहाँलाई आज प्रभुले फेरि पनि सेवा गरेको छ। उहाँहरूले केही आज प्रभुजी वचनको तर्फबाट उहाँलाई आज सम्मान आदर गर्दै प्रभुजी वचनले पनि हामीले केही आज सुझावहरू पाएको छौँ। आशिष दिनुहोस् उहाँको। आज प्रभुजी, प्रभुले आफ्नो जनलाई उठाइ लानुभएको समयको यो सङ्गति गरिकन आज प्रभु फेरि पनि यसरी उहाँलाई अब दफनको सेवामा हामी गइरहेको छौँ। जति पनि उहाँहरू जम्मा भए आशिष दिनुहोस्, प्रार्थना छ। बिन्ती गर्छु प्रभुजी, सहायता भन्दै आशिषको भागीदारी बनिँदै बिन्ती प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, सुनि ग्रहण गरेको सुन्नुहोस्। आमेन।
ड्रेस घरमा बस्ने होइन?
ल, आउनुहोस् त अलि जवानहरू।
किरण? त्यो ल, उठाउनुहोस् सामानहरू, ल।
अनि टाउको लगाउने लगाउनु है।